सुरुमा भुटानले के गर्यो भने यो कुन कारणले भएको छ भन्ने कुरा त हामी सबैले बुझिसकेका छौँ। सुरुमा भुटानले केमा फोकस गरेर देखियो भने नेपालको सरकार र नेपालभित्रबाट भुटानमाथि कुनै प्रकारको दबाब र कूटनीतिक पहल नहोस् भन्ने कुरामा ऊ फोकस भएर लागेको थियो। त्यसैले शरणार्थीहरू झापामा आउँदा नआउँदै नेपालबाट त्यस बेलाका मिडियाकर्मीहरू, ठुला पत्रकारहरूलाई भुटानमै आममा यहाँ लेख्ने लेखाउने काम सुरु भइसकेको थियो। एक दोस्रो कुरा, 2048 सालदेखि धेरै पछिसम्मका गृहमन्त्रीहरू मलाई लाग्छ त्यहाँ भुटान भिजिट नगर्ने कोही पनि छैनन् र उच्च मूल्यवान चाहिँ पुरस्कार के अरे उपहार नपाउने पनि गृहमन्त्री कोही पनि भएन। सबभन्दा अब मैले पाएको जानकारी अनुसार सबभन्दा कमजोर के अरे उपहार पाएको भनेको नरेन्द्र विक्रम शाह लोकेन्द्र बहादुर चन्दजीको समयमा उहाँको चाहिँ न्यु रोडमा गएर चाहिँ नि त्यो जाँच्दाखेरि, त्यो सोभिनियर जाँच्दाखेरि 3 करोड रुपियाँको चाहिँ त्यसमा हिरा सुन आदि जडित त्यो चाहिँ सबभन्दा कमजोर चाहिँ उपहार लिएर फर्किनु भयो भनेर त्यस बेला चर्चा भयो। र त्योभन्दा नि सबभन्दा अर्को चाहिँ यो दुःखको कुरा भने चाहिँ भुटानको संस्थापनले यो नेपालीहरूलाई फर्काएर ल्याउने भन्ने कुरा दिमागमा कहिले पनि राखेको अनुभूति गरेन मैले। बरु मैले के गरेँ भने यो एक पुस्ताको लागि हो, यो एक पुस्तालाई फर्काउन पाइएन भने त्यसपछि शिविरमा जन्मिनेहरू त भुटान फर्किनै खोज्दैनन्, त्यस कारणले यो सधैँको लागि चाहिँ समाधान हुन्छ भन्ने चाहिँ उनीहरूको बुझाइ थियो। त्यसअनुसार उनीहरूले जहिले पनि के प्रयास गरिराख्यो भने टाइम किल गर्दै जाने, त्यो प्रयास निरन्तर भइराख्यो। नेपालको तर्फबाट कुनै प्रकारको दबाब नहोस्, कुनै प्रकारको डिप्लोमेटिक चाहिँ पहल नहोस् भन्ने कुरामा केन्द्रित भयो। अब एउटा कुरा यो सेयर गर्ने ठाउँ हो कि होइन, मलाई चाहिँ गरौँ गरौँ जस्तो लागिरहेछ। 58 सालमा चाहिँ भुटानी सरकारले, भुटानी राजाले एउटा सोच बनाउनु भएको जानकारी मलाई प्राप्त भयो। त्यो के थियो भनेदेखि नेपालको सरकारले क्याबिनेटबाट निर्णय गरोस्, भुटानी शरणार्थी चाहिँ नेपालमा रहन नदिने। त्यो निर्णय गरे बापत धेरै ठुलो अमाउन्ट, मलाई अमाउन्ट थाहा छ, धेरै ठुलो अमाउन्ट फलानु र फलानुलाई उपलब्ध गराउने भन्ने प्रस्ताव चाहिँ नेपालमा आयो। त्यसपछि त्यसलाई अस्वीकार भयो। त्यो पनि सरकारी तहमा पुगे भए त अस्वीकार हुन्थ्यो कि हुँदैन थियो थाहा छैन, जसलाई प्रस्ताव राखे त्यहीँबाट अस्वीकार भयो। त्यसपछि फेरि 6 महिनापछि अर्को प्रस्ताव लिएर आयो। त्यो प्रस्ताव के थियो भने 12,000 प्रमाणीकरण भइसकेकाहरूलाई फिर्ता लिएर जाने, त्यसपछि प्रमाणीकरणको प्रक्रिया पनि जारी राख्ने, तर कसैले नेपाली नागरिकता लिएर यहीँ बस्न चाह्यो भने नेपाली नागरिकता दिने गरी एउटा सम्झौता गरौँ। त्यस बापत पनि ठुलो रकम थियो, क्याबिनेटले निर्णय गर्नुपर्ने। यो कुरा पनि त्यस बेला अस्वीकार भयो। तर यही कुरा कार्यान्वयन कहिले भयो भनेदेखि विद्वान डाक्टर भेषबहादुर थापाजी परराष्ट्र मन्त्री भएर भुटान गएर उहाँले गरेको सम्झौता चाहिँ यही थियो जुन अहिले मैले भने दोस्रो पटकको। त्यस बेला निर्णय गर्ने मानिसहरूलाई 6 अर्ब रुपैयाँको प्रस्ताव थियो। भेषबहादुर थापाजी चाहिँ एकदम स्वच्छ छविको मान्छे भयो हुनाले उहाँले 1 रुपियाँ पनि नलिकन गर्नुभयो होला, अलग कुरा हो। तर गर्न चाहिँ के थियो भनेदेखि त्यो निर्णय गरे बापत त 6 अर्बको त प्रस्तावै थियो त पहिले नै। भनेपछि नेपालमा इन्फ्लुएन्स गर्नको लागि जेसुकै पनि गरियो, एउटा कुरा यो। अर्को कुरा तपाईँहरूमध्ये सबैलाई थाहा छ, कतिले अब बोल्नु भयो होला, कतिपयले नबोल्नु भयो होला। त्यो अब्राहिम या इब्राहिम भन्ने चाहिँ उच्चायुक्त थियो शरणार्थी अब्राहम अब्राहम, उसलाई पनि भुटानले इन्फ्लुएन्स गरेको छ। यो तेस्रो देशमा चाहिँ सेटलमेन्ट गर्ने कुरा पनि यो नेपालभित्रबाट पहल भएको या भुटानी दाजुभाइहरूले आफैले पहल गरेर भएको कुरा होइन। यो भुटानको सत्ता र शरणार्थी उच्च आयुक्तको बिचमा भएको विशेष गठबन्धन र विशेष समझदारीको परिणामको रूपमा आएको थियो। त्यसैले हामीले के बुझेका हौँ भनेदेखि भुटानबाट नेपालमा फर्केर आएका दाजुभाइ दिदीबहिनी, अब फर्केर नभनौँ भन्न नमिल्ला, तर भुटानबाट नेपालमा आएर बाध्यताले आएर बसेका दाजुभाइहरूलाई फेरि भुटान फिर्ता लैजाने भुटानको सरकारको कुनै सोच भए जस्तो मैले बुझेको छैन। अब अघि हाम्रो युवनाथ सरले भन्नुभयो, म त्यो कुरामा फुल्ली एग्री गर्छु कि नेपालको सरकारलाई सबभन्दा पहिलो कुरो दबाब दिनुपर्ने भयो।
अहिले पनि केही बिग्रेको छैन। नेपालको सरकारले कूटनैतिक पहल गर्नु पर्यो र भारत यसमा संलग्न नभइकन यो समस्याको समाधानै हुँदैन, किनभने भारत संलग्न नभइकन यो समस्याको सुरु पनि भएको होइन। भारतीय संलग्नता त कति बेला देखियो भने सुरुवाती चरणमै देखिएको छ भने यसको समाधान पनि भारतको संलग्नता बिना हुँदैन। अहिलेसम्म भारतसँग कतिपटक डायलगहरू भए, तर भुटानी इस्युमा अब पछिल्लो दशकमा त डायलगै हुन बन्द भयो। पहिला पहिला बरु अलिअलि यसो कहिलेकाहीँ इस्युसम्म उठाएको जस्तो हुन्थ्यो, अहिले त्यो हुँदैन। त्यसैले हामीले अब के गरौँ भने यसलाई चाहिँ नेपालभित्रै हामीले एउटा वातावरण बनाऊँ, एउटा दबाब सिर्जना गरौँ, नेपालको सरकारमाथि कूटनैतिक पहल गर्नको लागि चाहिँ दबाब सिर्जना गर्यो भने यसले चाहिँ समाधानको बाटो लिन्छ कि भन्ने मलाई लाग्छ। धन्यवाद।
एकपल्ट यहाँ अलिकति।
यहाँ यसैबिच हामीसँग।